साँच्ची नै शुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि ज्यानको खतरा छ। हामीलाई एउटा मेसेज आएको छ, भारतबाट, इन्डियन नम्बरबाट मेसेज आएको छ र त्यसमा भनिएको छ फागुन 21 भन्दा अगाडि नै शुदन गुरुङ अथवा रवि लामिछाने दुईजनाको ज्यानको खतरा छ। र मेसेजको बारेमा यदि सुरक्षा निकायले हामीलाई सोध्यो भने हामीले जानकारी गराउनेछौँ। यो संवेदनशीलतालाई बुझ्दै हामीले सम्बन्धित दुवैजनालाई जानकारी गराइसकेका छौँ यस विषयमा।
रवि लामिछाने एकदमै टार्गेटमा भएको व्यक्ति हो। यिनीहरूले जमानामा मारिसक्थे रवि लामिछानेलाई र अहिले शुदन गुरुङ र रवि लामिछानेलाई मार्ने टार्गेट यो 21 गतेसम्म मार्ने टार्गेट भइरहेको छ भन्ने कुरा चाहिँ जुन दिवाकर शाहले प्रसारण गर्नुभयो, त्यस पछाडि मलाई पनि के लाग्यो भने प्रहरीहरू भन्दा, किनभने पुलिस प्रशासनभन्दा बढी रवि लामिछानेलाई चाहिँ प्रोटेक्ट गर्नको लागि जनता नै हुनुपर्छ। देशप्रेमी, देशलाई माया गर्ने र रवि लामिछानेको विचारलाई माया गरेको हामीले, रवि लामिछानेलाई माया होइन, देशप्रेमी व्यक्तिले रवि लामिछानेको चाहिँ प्रोटेक्ट गर्नुपर्छ है। किनभने किन पनि प्रहरीहरूबाट पनि रवि लामिछाने सुरक्षित छैनन् भने होइन, प्रहरी र सेनाकै घेराबन्दीमा राजा मारिएको हो, बुझ्नुभयो नि? हो, प्रहरीकै सुरक्षामै थियो होलान्, I think प्रहरी पनि गएका थिए होलान् सँगै, जुन उसको हत्या भयो के रे मदन भण्डारीको गाडीबाट त्रिशुलीमा लगेर खसाइदिए र त्यो ड्राइभरलाई पनि 10 वर्ष पछाडि मारे यिनीहरूले, किनकि त्यो कुरा बाहिर ल्याउँछ भनेर। त्यसकारणले रवि लामिछानेको सुरक्षाको लागि मैले अस्ति पनि भनेको छु, जसरी यो देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले अहिले उनले यति धेरै घमण्डका साथ भनिरहेको छ कि हामीले यो देश मात्र हामीले चलाउने हो, अरूले होइन। यो देश हाम्रो बाउको वृद्धा हो, हाम्रो बाउले दिएर गएको दाइजो हो, अरू कसैको पनि होइन भनेर जसरी दम्म देखाइराखेको छ, जसरी यो देश उनीहरूको मात्रै हो, उनीहरूको मात्रै विचार चल्नुपर्छ, उनीहरूको मात्रै निर्णय हुनुपर्छ भन्ने तरिकाले चलिरहेको छ होइन। उनीहरूले जसरी आफ्ना अध्यक्षलाई संरक्षण सुरक्षा गरेर जसरी राखिराखेका छन्, त्यसै गरेर रवि लामिछानेलाई राख्न नेपाली जनताले सुरक्षा दिनको लागि एकदमै जरुरी छ। किनभने यो कुरा सही हुन सक्छ। यिनीहरूले रवि यिनीहरूको, अरे यार रवि यिनीहरूको किन पनि तगारो भइरहेको छ भने नि, भोलिको दिनमा रवि लामिछाने अगाडि आयो भने रवि लामिछानेले नै बालेन शाहलाई जुन भेटिसक्नु भएको छ र उनीहरूले I think मलाई लाग्छ सञ्जालतिर हेरे अनुसार अब बालेन शाहलाई प्रधानमन्त्रीमा उठाउने भन्ने कुरा छ होइन। हो, त्यस कारणले गर्दा यिनीहरू मिलेको देखेर यिनीहरूलाई आगो भइरहेको छ। यिनीहरूले षड्यन्त्र तपाईँहरूलाई थाहा छ राजनीतिक, त्यस कारणले सोझा साझा मान्छेले चाहिँ राजनीतिक गर्ने होइन। राजनीतिकमा यति धेरै प्रपञ्च रचिन्छ, यति धेरै त्यहाँनिर राजनीतिक हुन्छ, राजनीतिकमा लाजनीतिक हुन्छ भन्ने कुरा नि यो मैले धेरै सञ्जाल हेरेर धेरै मान्छेहरूबाट बुझिसकेको छु। तपाईँलाई थाहा छ, तँलाई म त्यो कुर्सी दिन्छु, तँलाई म त्यो पद दिन्छु, तेरो घरको बाबुआमा मार, तेरो घरको बाबुआमा चाहिँ त्यो पार्टीमा छ, त्यो पार्टीलाई बढी सपोर्ट गरेर मार भन्यो भने पनि राज्य खुसी हुन्छन्। त्यस्तो खालको ठाउँ हो यो राजनीतिक। त्यस कारणले गर्दाखेरि प्रिय साथीहरू र जुन रवि लामिछानेको पार्टीमा जति पनि आबद्ध हुनुहुन्छ, तपाईँहरूले पार्टीलाई माथि लानु त सँगसँगै छ नै, तर तपाईँहरूको पार्टीको सभापतिको पनि सुरक्षा त्यति नै महत्त्व छ भन्ने लाग्छ मलाई। यो कुरालाई ए होइन होला, हे यस्तो न्युज भनेर यत्तिकै हेलचेक्राइ नगर्नु होला। भइसकिसके पछाडि र गरिसके पछाडि लाहै भनेर हुँदैन होइन, होत्तेरिका पहिले सोच पुर्याउनु पर्ने रहेछ भनेर हुँदैन। एकदमै विचार गर्न जरुरी छ, किनभने तपाईँको सभापति एकदमै असुरक्षित नै हुनुहुन्छ, प्रहरीबाट पनि सुरक्षित हुनुहुन्छ मलाई लाग्दैन। मैले भनिसकेँ, प्रहरी र सेनाको घेराबन्दीमै राजालाई मारिएको देश हो यो।
आदरणीय साथीहरू, म यतिखेर सम्मानित सर्वोच्च अदालतमा छु। सर्वोच्च अदालतपछि म अघि मात्रै न्याय परिषदमा गएर आएँ। न्याय परिषदमा युवराज सफल किन गयो भनेर तपाईँ सोध्नुहुन्छ भने यो उजुरी हेर्नुहोस् तपाईँले, यो उजुरी तपाईँले हेर्न सक्नुहुन्छ कि हिजो मात्रै रवि लामिछानेलाई जमानत लिएर छोड्ने उच्च अदालतका न्यायाधीशका विरुद्धमा युवराज सफलले उजुरी दर्ता गरेको छ। तपाईँको विशेष गरिकन तपाईँले देख्नुहुन्छ वासुदेव आचार्य र तेजनारायण पौडेलको विरुद्धमा युवराज सफलले न्याय परिषदमा उजुरी दर्ता गरिसकेको छ। तपाईँलाई स्पष्ट रूपमा मैले देखाइरहेको छु। न्याय परिषदमा गएर दुईजना न्यायाधीश तपाईँको चाहिँ तुलसीपुर उच्च अदालत बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलका विरुद्धमा न्याय परिषदमा उजुरी दर्ता भइसकेको छ। उजुरी दर्ता भइसकेको छ। उजुरी नम्बर कति रहेको छ भन्दाखेरि दर्ता नम्बर भनेको चाहिँ 416, 416 दर्ता नम्बरमा उजुरी युवराज सफलको दर्ता भइसकेको छ। न्याय परिषदमा उजुरी दर्ता भइसकेको छ। किनभने सर्वोच्च अदालतको सिद्धान्तभन्दा बाहिर गएर, नेपालको संविधानभन्दा बाहिर गएर जसरी न्यायाधीशले तपाईँको चाहिँ फैसला गरे, त्यो फैसलाका विरुद्धमा युवराज सफलले उजुरी गरिसकेको छ। यहाँभन्दा अगाडि जिल्ला अदालतले गरेको फैसला, उच्च अदालतले गरेको फैसला, सर्वोच्च अदालतले गरेको फैसला र हिजो मात्रै तुलसीपुर उच्च अदालतको बुटोल इजलासले गरेको निर्णयका विरुद्धमा समेत मैले ती फाइलहरू पेस गरिसकेको छु। यतिखेर युवराज सफलले चाहिँ न्याय प्रक्रियामा संलग्न दुईजना न्यायाधीशको विरुद्धमा उजुरी दर्ता भइसकेको छ। ल यहाँ म बोल्दैछु हजुर, नमस्कार है त हजुर। दुईजना न्यायाधीशका विरुद्धमा उजुरी दर्ता भइसकेको छ। उजुरी दर्ता नम्बर 416 रहेको छ। अब ती न्यायाधीशलाई छानबिन हुन्छ, दुईजना न्यायाधीशलाई अब कारवाही हुन्छ, दुईजना न्यायाधीशलाई अब कारवाही हुँदैछ। युवराज सफलले दुईजना न्यायाधीशको जागिर खाँदैछ। 416 दर्ता नम्बर 2082 9/4 गते उजुरी दर्ता भइसकेको छ। भर्खरै उजुरी दर्ता गरेर युवराज सफल आइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब हिजो मात्रै दुईजना न्यायाधीशले रवि लामिछानेलाई जमानत तिरेर छोड्ने निर्णय गरेका थिए। त्यो निर्णयको विरुद्धमा युवराज सफल बोलिसक्यो। अब गयो खेर फेरि अब जेल जाँदैछन्। हेर्नुहोस्, रवि लामिछाने फेरि खोरमा, दुईजना न्यायाधीशको जागिर चैट हुँदै युवराज सफलले तिनको जागिर अब चैट गर्दैछ।
तीन पुस्तालाई हुने गरेर दिन पर्यो नि त होइन। हो, त्यही भएर तिमीहरू ढुक्क भौ। मैले के होइन, रवि दाई जेलबाट निस्केपछि भिडियो बनाएको थिएँ नि खुसी भएर होइन, त्यहाँ चाहिँ कसै कसैका समर्थनहरू आएर धेरै खुसी नभयो। तेरो रविलाई त फेरि युवराज सफलले लएर जेलमा कोचिदिन्छ, तेरो रविलाई त युवराज सफल काफी छ, हामी किन चाहियो भन्दै भुक्दै रहेछन् होइन। अनि त्यो एउटा गल्लीको कुकुर दाईको भाषामा भन्दै ल, अस्ति नै दाईले भन्नुहुन्थ्यो नि, एउटा गल्लीको कुकुर छ के, काले करौटे गल्लीको कुकुर जो गल्ली गल्ली चार चरक आफ्नो पेट भर्छ, त्यस्ता गल्लीको कुकुरले केस हालेको भरमा तिमीहरूलाई रवि दाई केस गहन भन्ने खालको भ्रम छ भने त्यो भ्रम हटाइदेऊ, सपनाबाट तिमीहरू बिउज ल। त्यो भ्रम थियो। तिमीहरूलाई के लाग्छ त्यो एउटा कलौटेले केस हालेको भरमा दाई जेल गएको जस्तो लाग्छ तिमीहरूलाई? हुन त ठिकै छ, काफी रहेछ यसो गरेर, त्यस्तो ठुलो मान्छे जुन चाहिँ तीन दल भन्दा पनि ठुलो मान्छे रहेछ होइन, त्यो युवराज सफल पार्टीमा तिमीहरूले welcome गर ल है। त्यो चाहिँ एकदमै राम्रो सुझाव दिए तिमीहरूलाई। अनि तिमीहरूलाई अब अर्को कुरा के भन्न चाहन्छु भने दाई किन जेल परेका भन्ने कुरा यो तीनटा दलका प्रतिशोध साधेर हुन्। अनि त्यति मात्र होइन, यो बाडा भाइ मिडिया जसले धारे हात लाएर रविको विरोध गरे यसरी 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 केही नलाएपछि अहिले भने रविलाई राजनीति गर्न देऊ भनेर फेरि विज्ञप्ति निकालेका छन्। हो, बुझ्दै जाऊ तिमीहरू, रवि दाईलाई किन जेल राखे, रवि दाई कसरी जेलबाट फेरि बाहिर निस्केछन् र अब रवि दाईको लागि के भन्दैछन् भनेर। अब यो अस्ति भर केपी बाले धरी मैले रविलाई गुण लाएको छु भन्दैछन्, अहिले दाईले गुण तिर्दै हुनुहुन्छ होइन। अब कसको गुण तिर्ने, अब युवराज सफलको गुण पनि तिर्नुपर्ने होला, युवराज सफलले पनि गुण लगाइदिएको छ होइन, कसको गुण तिर्नुपर्ने हो। अब दाईलाई एकचोटि यो देश हाँक्न द्याऊ, अनि त्यसपछि सबैको गुण पालै पालो ब्याज अनि स्याज शुद्ध, अझ प्याज शुद्ध तिरौँला है। त्यसको लागि त हामीले पनि आवाज उठाउनेछौँ के, जसले तपाईँलाई गुण लगाएका छन् त्यसको ब्याज स्याज प्याज पनि दिनुपर्छ भनेर है, तीन पुस्तालाई हुने गरेर दिन पर्यो नि त होइन। हो, त्यही भएर तिमीहरू ढुक्क भौ।